नमस्कार, म मिलन केसी, प्रिन्सिपल, नेरिक एकेडेमी। नेरिक एकाडेमीले विगत वर्षदेखि साइन्स एक्जिबिसन गर्दै आइरहेको छ। साइन्स भन्ने बित्तिकै हामीले bio, physics, chemistry, zoology, everything related खोजिराखेका हुन्छौँ। तर अहिले चाहिँ हामीले चाहिँ यो बायो साइन्स, जेनरल साइन्स भन्दा पनि रोबोटिक्स, टेक्नो फ्रेन्डली प्रोजेक्ट्सहरूमा चाहिँ हामीले ध्यान दिएका छौँ। यो विषय यो पालिमा चाहिँ हामीले जसरी कोर्समा रोबोटिक्स भनेरै रोबोटिक्स कोर्सलाई हामीले बच्चाहरूको लागि चाहिँ इन्भल्भ गराइराखेका छौँ। उनीहरूले गरेको प्रोजेक्ट, उनीहरूले गरेको चाहिँ क्लासमा पढाइ हुने उनीहरूको थ्योरी पोर्सन, त्यसलाई प्र्याक्टिकलमा चाहिँ कन्भर्ट गरेर आज चाहिँ हामीले यो एक्जिबिसनमा चाहिँ देखाएका हौँ। जस्तै हामीले क्लास 4देखि उनीहरूको ग्रुप डिभाइड गरेर क्लास 4ले उनीहरूले गर्ने प्रोजेक्टहरू, जस्तै उनीहरूले सेन्सर, उनीहरूले मोटर, जति पनि डिजिटल टेक्नोलोजी रिलेटेड चिजहरू हुन्छन्, इन्स्ट्रुमेन्टका पार्ट्सहरू हुन्छन्, त्यो पार्ट्सहरू उनीहरूलाई हामीले चिनाएका थियौँ, बुझाएका थियौँ, यसले के गर्छ, कसरी गर्छ भन्ने कुराहरूलाई हामीले फोकस गरेका थियौँ भने त्यही विषयलाई चाहिँ उनीहरूले देखाएका थिए भने क्लास वाइज ग्रेड अप हुँदै गर्दाखेरि प्रोजेक्टको सोफिस्टिकेसन चाहिँ बढ्दै गएको थियो। जस्तै क्लास 9ले, क्लास 10ले गरेका प्रोजेक्टहरू चाहिँ केही आइआर सेन्सर रिलेटेड प्रोजेक्टहरू थिए। कसरी हामीले यो अहिलेको यो डिजिटल सिग्नेचरलाई चाहिँ ह्यान्डल गर्न सकिन्छ, जस्तै ट्राफिक लाइटका कुराहरूले चाहिँ कसरी वर्क गर्छन् भन्ने कुराहरूलाई नै बच्चाहरूले सेल्फ प्रोजेक्ट डिजाइन गरेर चाहिँ प्रस्तुत गरेका थिए। ओभरअल हाम्रो यो रोबोटिक्स रिलेटेड चाहिँ 29वटा प्रोजेक्ट थियो भने जस्तै जुनियरहरू, जस्तै क्लास 2, क्लास 3, उनीहरूले राष्ट्रियता झल्किने राष्ट्रिय चिन्हहरूका विषयमा, अनि जस्तै फर्स्ट एडका विषयमा, अनि हामीले हाम्रो गार्डन कसरी सिँगार्न सकिन्छ भन्ने विषयमा आफ्ना प्रस्तुतिहरू दिएका थिए भने ओभरअल हाम्रो 35 प्रोजेक्ट्सहरू चाहिँ आजको प्रदर्शनीमा रहेको थियो। अहिलेको जस्तै पढाइ पद्धतिलाई चाहिँ टेक्नो फ्रेन्डली बनाउनु पर्छ भन्ने नै मुख्य ध्येय हो। यो टेक्नो फ्रेन्डली स्कुलको इन्भाइरोमेन्ट गराउँदै गर्दाखेरि बच्चाहरू जसरी प्रोजेक्ट गर्नको लागि जति उत्साहित, जति खुसी हुन्छन्, त्यो खुसीलाई चाहिँ उनीहरूको एकाडेमिक सेक्टरमा चाहिँ एउटा गुड मार्क्स अर्निङमा पनि कन्भर्ट गर्न सकिन्छ। प्लस अहिलेको यो डिजिटल टेक्नोलोजीमा हामीले खोजेको जुन एआईका कुराहरू गरेका छौँ भने एआई यो डिजिटलसँग चाहिँ बच्चाहरू फेमिलियर हुन्, what is AI, अनि यसले चाहिँ अब पार्न सक्ने प्रभावहरू के हो भन्ने विषयमा चाहिँ बच्चाहरूलाई हामीले पहिले नै सिकाउने र बुझाउने प्रयत्न चाहिँ यो प्रोजेक्ट्सबाट चाहिँ गरेका छौँ। अब मुख्य कुरा जस्तै पछिल्लो पटक स्कुल्सहरूमा एआई रिलेटेड टेक्स्टहरू, एआई रिलेटेड क्लासेसहरू इन्भल्भ गर्दै गर्दाखेरि अभिभावकहरूलाई यो रोबोटिक्स भनेको के हो, एआई भनेको के हो भन्ने खालको चाहिँ धेरै जिज्ञासाहरू भइराखेको हुन्छ भने कतिपय अभिभावकहरूमा चाहिँ किन चाहियो यो भन्ने खालका पनि एउटा प्रश्नहरू गर्ने गर्नुभएको छ भने यो प्रोजेक्ट्सबाट चाहिँ ए बच्चाले सिकेको बुझेको कुरा त यो पो रहेछ, अहिलेको प्रविधि यसरी पो जाँदो रहेछ, हामीलाई यो धेरै कुराहरू थाहा रहेनछ। बच्चाहरूको जुन आजको यो प्रोजेक्ट डेमोबाट हामीले जति पनि कुराहरू बुझ्यौँ, we are happy with that भन्ने चाहिँ धेरै अभिभावकहरूको चाहिँ प्रतिक्रिया आएको छ भने अलमोस्ट सबैजना अभिभावकहरू आफ्नो बालबच्चाहरूले चाहिँ गरेको क्रियाकलापबाट, उहाँहरूले देखाउनु भएको एक्जिबिसनबाट एकदम खुसी र उत्साहित हुनुभएको छ। जस्तै एउटा बच्चाले कुनै पनि एउटा प्रोजेक्ट गर्यो भने अब उसमा अबको क्युरियोसिटी के छ भन्दाखेरि I can do better than this next time, अब नेक्स्ट टाइम मैले योभन्दा चाहिँ राम्रो गर्न सक्छु, उत्तम गर्न सक्छु, अब मैले के गर्न सक्छु त, I will search and I will take help of my teacher भन्ने खालको जुन एउटा कन्फिडेन्ट लेभल बिल्डअप भएको छ, त्यो नै एउटा उपलब्धि पनि हो। यसमा मुख्यतः हामीले चाहिँ फिजिक्स, यो मेकानिकल, यो इलेक्ट्रोनिक्स पोर्सनलाई चाहिँ बेसी फोकस गरेका थियौँ। त्यही भएर इलेक्ट्रोनिक्स इन्जिनियरिङको पार्ट्सका कुराहरू, यो रोबोटिक्ससँग जोडिएका कुराहरू चाहिँ बेसी फोकसमा थियो अहिलेको हाम्रो एक्जिबिसन। भिजिटर्स जस्तै हाम्रै अभिभावकहरू एकदम डाइभर्सिफाइड अभिभावकहरू हुनुहुन्छ अहिले। यो विभिन्न ओहदाका एउटा उच्च पदस्थ व्यक्तिहरू पनि आउनुभएको थियो। इन्जिनियरिङ सेक्टरका आफैमा पनि पोख्त इन्जिनियरहरू हुनुहुन्थ्यो, समाजसेवीहरू हुनुहुन्थ्यो। जस्तै हामीसँग इन्भल्भ हुनुभएको भनेको चाहिँ नेपाल सरकारका सचिव, उपसचिव लेभलका व्यक्तिहरू पनि आजको हाम्रो यो एक्जिबिसनलाई हेर्नको लागि आउनुभएको थियो भने एउटा सामान्यदेखि लिएर प्रोफेसनल्ली एउटा ओहदामा पुगेका व्यक्तिहरू नै आजको हाम्रो यो एक्जिबिसनको अवलोकनकर्ता हुनुहुन्थ्यो।
यसले चाहिँ इसिएलाई चाहिँ सहयोग पुर्याउने हो, तर यो हामीले यसलाई विद्यालय शिक्षाभित्रकोमा हाम्रो आफ्नो विद्यालयभित्रमा चाहिँ यसलाई एउटा नियमित रूपमा पनि जोडेका छौँ। हामीले हप्ताको दुईवटा रोबोटिक्स क्लासलाई जोडेका छौँ भने रोबोटिक्सलाई जस्तै बायोलोजीसँग कसरी जोड्न सकिन्छ, यसलाई केमिस्ट्रीसँग कसरी जोड्न सकिन्छ, हाउस होल्ड एक्टिभिटीसँग कसरी जोड्न सकिन्छ र सोसाइटीसँग कसरी जोड्न सकिन्छ भन्ने डिफ्रेन्ट सेक्टरको प्रोजेक्ट्सहरूलाई चाहिँ हामीले आज एक्जिबिट गरेका हौँ। जस्तै अभिभावक आउनुहुन्छ, उहाँहरूको स्टलमा जानुहुन्छ, डिफ्रेन्ट टाइप्स अफ क्वेसनहरू सोध्नुहुन्छ। एउटा बच्चाहरूमा एक्जिबिसनको स्टलमा गएर उभिनु पनि एउटा उपलब्धि नै हो। उसको एउटा कन्फिडेन्ट लेभल बढेर आएको छ। उसले बच्चाले चाहिँ आफूले एक्सप्रेस गर्ने टेक्निकहरूलाई बढाएर आएको छ भने प्रश्न गर्दै गर्दाखेरि उत्तर दिने जुन शैली छ, उसले चाहिँ एउटा प्रश्न आफैमा त्यतिखेरको तत्कालको समस्या हो भने जवाफ त्यतिखेरको सोल्युसन हो भनेपछि समस्यालाई उसले कसरी सल्भ गर्ने भन्ने कुरा पनि त्यहाँ सिकेको छ, सल्भ गरेको छ। उसले एक्सप्रेस गर्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि ब्याट्री सिद्धिएको छ, तत्काल के गर्ने त त्यसको एडजस्ट गर्नको लागि, तत्काल अनेक समस्या आएको छ, त्यसलाई कसरी सल्भ गर्ने त भन्ने कुराहरू चाहिँ बच्चामा एउटा कन्फिडेन्ट लेभल चाहिँ बढेको छ। ऊ एउटा व्यवहारिक ज्ञानमा चाहिँ हामीले जोडेका छौँ। साइन्स एन्ड टेक्नोलोजीको यो एक्जिबिसनले ह्युम्यानिटीसँग चाहिँ मुख्य गरेर यो सामाजिक कुरासँग जोडिएको कुरा हो। सामाजिक कुरामा जस्तै हामीले एउटा एक्जिबिसन गरेका कुराहरूलाई एउटा एटेन्डेन्सको कुरा थियो, गेटमा कारहरू कसरी इन्टर गर्न सक्छ, कसरी डिटेक्ट गर्न सक्छ इन्ट्रीहरू भन्ने कुराहरू जोडिएको थियो भने समाजका समस्यासँग जोडिएको कुरा भनेकै एउटा मानवीय गुणसँग जोडिएका समस्याहरू हुन् भने ती सल्भ गर्दा कतिपय मानसिक समस्याहरूका कुराहरू पनि हल गर्न सकिन्छ भनेको स्ट्रेसका कुराहरू भनेपछि त्यो कुरालाई कसरी सल्भ गर्न सकिन्छ भन्ने एउटा डेमो गरेर चाहिँ प्रस्तुत गरेका छन् बच्चाहरूले। मुख्यतः पारस्परिक सम्बन्ध भनेको हामीले चाहिँ प्रत्येक क्रियाकलाप, बच्चाले सिक्ने प्रत्येक क्रियाकलापलाई चाहिँ उनीहरूले सिक्ने र बुझ्ने कुरासँग जोडेका छौँ भने उनीहरूको मुख्यतः उत्साह नै हो। बच्चामा जुन आजको एउटा प्रदर्शनीबाट जुन एउटा उत्साह आएको छ भने उसले सिक्ने, बुझ्ने र भोलिको दिनमा चाहिँ उसले गर्ने एक्टिभिटीमा पोजिटिभ इम्प्याक्ट पार्छ त्यो उत्साहले भन्ने तरिकाले चाहिँ यो कुरालाई चाहिँ हामीले एक्जिबिसनलाई जोडेका छौँ। नेरिक एकाडेमीले विगत लामो समयदेखि नै यो प्रदर्शनीलाई जोड्दै आइरहेकोमा विगत 2-3 वर्ष अगाडि चाहिँ यो रोकिएको थियो भने हामीले विगतको वर्षदेखि यो दोस्रो वर्ष हो, हामीले यो सेकेन्ड साइन्स एक्जिबिसन हो। किनकि हामीले रोबोटिक्स क्लासेसहरूलाई निरन्तरता दिन थालिसके पछाडि एक्जिबिसन भनेको रोबोटिक्स क्लासको एउटा अभिन्न पार्ट पनि हो भन्ने भएकोले गर्दा बच्चाले सिकेको बुझेको कुरालाई अभिभावकलाई पनि बुझाउनुपर्छ, सेयर गर्नुपर्छ भन्ने उद्देश्यले यसलाई निरन्तरता दिँदै आइरहेका छौँ। उनीहरूको डिमान्ड भनेको चाहिँ हामीले सिक्न र बुझ्न पायौँ भने योभन्दा राम्रो कुराहरू गर्छौँ। फर इक्जाम्पल, जस्तै हामीले एउटा रोबोट्सको एउटा देखायौँ, डेमो देखायौँ एउटा। त्यो देखाउँदाखेरि बच्चाले के छ भने हामीले योभन्दा राम्रो गर्न सक्छौँ, अझ योभन्दा चाहिँ परिष्कृत प्रोजेक्ट डेभलप गर्न सक्छौँ भन्ने उनीहरू आफैमा जुन कन्फिडेन्ट डेभलप भएको छ त्यो नै एउटा हाई पोजिटिभ एस्पेक्ट हो। मुख्यतः अभिभावकहरूलाई नेरिक एकाडेमीले पढाइ सँगसँगै हामीले गर्ने अतिरिक्त क्रियाकलापहरू, विद्यार्थीको पठन पाठन, उनीहरूको चाहिँ एउटा बिहेभियरल चेन्जेस, उनीहरूको एउटा नलेजको लेभल इन्क्रिमेन्टको लागि हामीले के कस्ता गतिविधिहरू गरेका छौँ त, अथवा हामीले गरेका गतिविधिले उनीहरूको त्यो उद्देश्य हामीले सोचे जस्तो बच्चाको लेभल अपग्रेड भएको छ कि छैन, व्यवहारिक ज्ञानमा उनीहरू अगाडि बढेका छन् कि छैनन् भन्ने कुरा चाहिँ अभिव्यक्ति गर्ने एउटा माध्यम पनि यो एक्जिबिसनको भएकोले गर्दाखेरि अभिभावकहरूलाई यो एक्जिबिसन मार्फत हामी त्यो कुरामा निरन्तर लागि परेका छौँ र भोलिको दिनमा योभन्दा उच्चतम प्रविधि र समय सापेक्षिक टेक्नोलोजीलाई विद्यार्थीले अपनत्व गर्दै, विद्यालयले अपनत्व गर्दै विद्यार्थीलाई पनि त्यो कुरामा चाहिँ सिकाउँदै लैजाने चाहिँ प्रण हामी गर्न चाहन्छौँ। सुरक्षा सेक्टरको व्यक्तिहरू पनि आउनुभएको थियो। त्योसँग हेर्दै गर्दाखेरि हामीले बच्चाहरूले एउटा चाहिँ म्याग्नेटिक डिटेक्सन भन्ने चाहिँ एउटा चाहिँ इन्स्ट्रुमेन्ट बनाएर राखेका थिए। त्यसले के गर्छ त भन्दाखेरि म्याग्नेट रिलेटेड वस्तुहरूलाई चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू उनीहरूले देखाएका थिए। त्यो भनेको के त, हामीले सुरक्षा जाँच गर्दा मेटल डिटेक्टरले जसरी काम गर्छ त्यो विषयलाई बच्चाहरूले कसरी मेटल डिटेक्टरले एउटा इन्स्ट्रुमेन्टले चाहिँ मेटल डिटेक्ट गर्छ त भन्ने कुराहरू उनीहरूले डेमो गरेका थिए भने जस्तै प्रशासनिक तरिकाको व्यक्तिहरू आउनुभएको थियो भने हाम्रा बच्चाहरूले देखाएको एउटा भोटर मेसिन पनि थियो।
भोटर मेसिनको कुरालाई चाहिँ कसरी जोड्न सकिन्छ त भन्दाखेरि हामीले कतिपय प्रविधिहरू चाहिँ पर्चेस गरिरहेका छौँ अथवा हामीसँग एउटा बच्चाले त सामान्य कुराहरू यसरी डेभलप गर्न सक्छ भने हामीसँगै भएका प्राविधिकहरूले त यो लेभलका एउटा प्रोफेसनल मसिनहरू डेभलप गर्न सक्छन् भने कतिपय केसेसहरूमा राष्ट्रलाई नै प्राविधिक रूपमा एउटा केही पार्टसम्म, केही हदसम्म चाहिँ सबल बनाउन सकिँदैन र भन्ने चाहिँ एउटा प्रश्न पनि त गरेको हो प्रोजेक्टले। त्यसैले गर्दाखेरि देशका विभिन्न अङ्गसँग जोडिएकाहरू, विभिन्न प्रशासनिक पार्टसँग जोडिएका कुराहरू, आवश्यक पर्ने चिजहरूलाई चाहिँ हाम्रा बच्चाहरूले चाहिँ आज एउटा एक्जिबिसन मार्फत चाहिँ प्रस्तुत गरेका थिए। जस्तै एउटा गाडी पार्किङ गर्दाखेरिको चाहिँ अटोमेटिक सिस्टम कसरी काम गरिरहेको हुन्छ, एउटा गेटको एटेन्डेन्स सिस्टम कसरी गरिरहेको हुन्छ। हुन त हामीले धेरै डेभलप कन्ट्रीहरूमा चाहिँ यो खालका त्यो खालका सिस्टमहरू छन् भन्ने छौँ, तर यसकै विकसित रूप चाहिँ ती सिस्टमहरू हुन् अनि हामी किन गर्न सक्दैनौँ भन्ने चाहिँ एउटा प्रश्न पनि हो। यो एउटा बेसको रूपमा चाहिँ हामीले डेभलप गरेका छौँ भने गर्नलाई धेरै बाँकी छ। We have to do. अनि म एउटा प्रशासनिक अहदामा बसिसके पछाडि स्कुलभित्रको र मैले कुनै पनि स्रोत साधन जुटाउनलाई कन्जुसाइ गर्नु हुँदैन। कुनै पनि टेक्नोलोजी मैले सुन्छु, ममा सुझाव सल्लाहको रूपमा आउँछन् भने पनि बच्चाहरूलाई चाहिँ त्यो अपर्च्युनिटीदेखि चाहिँ एउटा वञ्चित गर्नु हुँदैन। बच्चाहरू जहिले पनि क्युरियस हुन्छन् भने मैले उनीहरूलाई जहिले पनि त्यो प्लेटफर्म प्रोभाइड गर्न सक्नुपर्छ र त्यसको लागि म आफूले चाहिँ मेरो तर्फबाट चाहिँ हर प्रयास गर्नुपर्छ। मैले कुनै पनि ठाउँमा चाहिँ बच्चाको लागि चाहिँ त्यो मौकादेखि चाहिँ वञ्चित गर्नु हुँदैन भन्ने खालको चाहिँ ममा त्यो खालको एउटा फिलिङ्स थट चाहिँ डेभलप भएको छ र I will do it भन्ने पनि म आफैले पनि एउटा सेल्फ म आफूले आफूलाई पनि त्यो कुरामा चाहिँ कन्भिन्स चाहिँ गरेको छु। एउटा उनीहरूको एउटा कन्फिडेन्ट लेभलको त्यो एउटा उपलब्धि हो। जस्तै उनीहरू चाहिँ सिकेको कुरा जुन प्रस्तुत गरे, उनीहरूले गरेका कुराहरू पनि एउटा उपलब्धि नै हो। प्लस अभिभावकलाई यो एउटा देखाउन सक्यौँ, मुख्य कुरा अभिभावकलाई चाहिँ बच्चाले गरेको कुराहरू चाहिँ देखाउन सक्यौँ, त्यो एउटा उपलब्धि हो भने अर्को उपलब्धि भनेको जस्तै तपाईँले भनिसक्नु भएको छ, पत्रकार, विभिन्न सुरक्षाकर्मी, विभिन्न निकायबाट व्यक्तिहरू आउनुभएको छ भने पक्कै पनि उहाँहरू चाहिँ संस्थाप्रति एउटा इन्ट्रेस्टेड अथवा हामीले अवलम्बन गरेको चाहिँ सिकाइ पठन पाठनको पद्धतिप्रतिको एउटा ट्रस्टले गर्दा नै आउनुभएको हो। त्यसैले त्यो कुरा उहाँहरूले यसरी गर्नुभएको छ भने हामी अझै अगाडि बढ्दैछौँ भन्ने कुरा पनि मैले यसमा चाहिँ जोड्न चाहन्छु। टेक्नो फ्रेन्डली इन्भाइरोमेन्टमा नेरिक एकाडेमी अगाडि बढिरहेको छ। समय सापेक्षको शिक्षामा चाहिँ बच्चाहरूलाई चाहिँ वञ्चित गर्नु हुँदैन। एउटा grading system, quantitative marking system हुनसक्छ, तर व्यवहारिक ज्ञानलाई पनि विद्यालयले जोड दिनुपर्छ, जसले गर्दाखेरि उसको सिपले भोलि योभन्दा बेटर गर्न सक्छ भविष्यमा। जस्तै अब एआईका चाहिँ हामीले चाहिँ भविष्यवाणी गरिरहेका छौँ, एआईले अबको वर्ल्डलाई लिड गर्छ भन्ने कुराहरूमा जोडिरहेका छौँ भने त्यो लिड गर्ने पार्टभित्र हामी नेरिकका बच्चाहरू पनि जोडिउन्, विद्यालयका बच्चाहरू जोडिउन्। र आजको यो जुन साइन्स एक्जिबिसन को सन्दर्भमा टेक्नोबोटले चाहिँ जति पनि हामीलाई सहकार्य गर्नुभएको छ, टेक्नोबोट हाम्रो टेक्निकल पार्टनर रहेको छ। यसमा सहकार्य गर्नुहुने सम्पूर्ण शिक्षक, शिक्षिका, विभिन्न प्रेस मिडियाका आदरणीय मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट जति पनि आजको यस कार्यक्रमलाई अवलोकन गर्न आउनुभयो, अभिभावकदेखि सम्पूर्णलाई नेरिक एकाडेमीको तर्फदेखि हार्दिक धन्यवाद। सँगै भोलिका दिनमा नेरिक एकाडेमीले गर्ने यी र योभन्दा अझ राम्रा खालका उन्नत खालका कुनै पनि कार्यक्रमहरू गर्ने सोचमा हामी हुन्छौँ भने त्यसमा पनि यहाँहरूले सहयोग गर्नुहुनेछ, कार्यान्वयन गर्नको लागि सहयोग गर्नुहुनेछ। यहाँहरूको सुझाव सल्लाहको हामी अपेक्षा गर्छौँ। माघ महिना पनि लागिसकेको छ। माघ 21 गते सरस्वती पूजा, बसन्त पञ्चमी, बसन्त पञ्चमीसँगै नयाँ भर्ना कार्यक्रमलाई नेरिक एकाडेमीले अगाडि सारेको छ। बसन्त पञ्चमीको विशेष अवसरमा नेरिक एकाडेमीले आफ्नो किन्डर वर्ल्ड मोन्टेसरी बेस क्लासेसहरूमा भर्ना खुलाइसकेको जानकारी यहाँलाई गराउन चाहन्छु। भर्नाका सम्बन्धमा नेरिक एकाडेमीले बच्चाहरूको लागि र बसन्त पञ्चमीको यो अवसरमा निःशुल्क भर्नालाई चाहिँ हामीले जोडेका छौँ र अन्य यो बसन्त पञ्चमीमा जोडिनु हुने अभिभावकको लागि चाहिँ हामीले विशेष छुटका व्यवस्थाहरू पनि गरेका छौँ। त्यसको लागि नेरिक एकाडेमीको प्रशासनिक फाँटमा आई सम्पर्क गरिदिनु होला अथवा हाम्रो स्कुलको नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुनेछ। धन्यवाद।